नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। गोरखापत्र लोकसेवामा प्रकाशित केही महत्त्वपूर्ण समसामयिक र अन्य प्रश्नहरूको साथमा तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला र स्क्रिनमा देखाइरहेको पिडिएफ एक्सेस गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको टेलिग्राम च्यानल मार्फत हाम्रो टेलिग्राम च्यानलमा जोइन गरेर एक्सेस गर्न सक्नुहुनेछ। र आजको पहिलो प्रश्न रहेको छ, दैलेखको जलजल क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यसको सही उत्तर हो 50 वर्षसम्मलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले गरेको अनुसन्धानको प्रारम्भिक नतिजाले सो तथ्य देखाएको हो भने अनुसन्धान टोलीको प्रतिवेदन अनुसार सो स्थानमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको छ। विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा 82 को असारमा आएको हो र अन्य महत्त्वपूर्ण जानकारी तपाईहरुले पिडिएफ डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2 मा भनेको छ, थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटान सिनावात्रेलाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? यसको सही उत्तर हो सन् 2025 को जुलाई 1 मा उहाँलाई निलम्बन गरेको छ। अन्तर्राष्ट्रिय समसामयिकका दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छ। प्रश्न नम्बर 3 मा भनेको छ, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? यसको सही उत्तर हो उदयपुर जिल्ला अस्पताल चाहिँ कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल भएको छ न्यूनतम सेवा मापदण्डको लेखाजोखाको आधारमा। आर्थिक वर्ष 81/82 को न्यूनतम सेवा मापदण्डको लेखाजोखामा 94% अङ्क प्राप्त गरी उत्कृष्टता हासिल गरेको हो। यसअघि आर्थिक वर्ष 79/80 मा पनि यो अस्पताल कोशी प्रदेशकै उत्कृष्ट अस्पतालको रूपमा सम्मानित भएको थियो।
तपाईहरु पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा लगायतका प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई तपाईहरुले सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले आफूलाई पाएक पर्ने समय र स्थानको कक्षाहरू तपाईले लिन सक्नुहुनेछ। थप जानकारीका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ।
त्यसैगरी प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4 मा भनेको छ, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभलको गन्तव्य सूची 2025 मा नेपाल कतिौं स्थानमा परेको छ? नेपाल 7औं स्थानमा परेको छ। बेलायत स्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चर्सले सार्वजनिक गरेको सूचीमा नेपाल चाहिँ 7औं स्थानमा परेको हो। नेपाललाई अद्वितीय भूदृश्य, समृद्ध संस्कृति, बजेट मैत्री सेवा र विविध साहसिक गतिविधिका लागि उच्च मूल्याङ्कन गरिएको छ। Everest base camp trek, Annapurna Circuit, Chitwan राष्ट्रिय निकुञ्ज मा जंगल सफारी जस्ता गतिविधिले नेपाललाई आत्मिक शान्ति खोज्ने र साहसिकतामा रमाउने एकल पर्यटकहरूको प्रमुख रोजाइमा उल्लेख गरेको छ। एडभेन्चर्सका प्रमुख 10 गन्तव्य भनेको पहिलो नम्बरमा इटाली, दोस्रोमा जापान, तेस्रोमा नर्वे, चौथोमा स्पेन, पाँचौमा अल्बानिया, त्यसैगरी छैटौँमा पोर्चुगल र सातौँमा हाम्रो देश नेपाल भइहाल्यो, आठौँमा मोन्टेग्रो, नौमा जोर्डन र दशौँमा चाहिँ ग्रिस परेको छ। नेपालमा पर्यटन बोर्डले प्रवर्धन गर्दै आएको उत्तरदायी पर्यटन, सहज पहुँच, स्थानीय गाइड प्रयोग र समुदायमा आधारित पर्यटन प्रवर्धनको नीतिले नेपाललाई एकल यात्रुहरूका लागि थप सुरक्षित, भरपर्दो र रमणीय गन्तव्य बनाएको छ। र महत्त्वपूर्ण थाहा पाउनुपर्ने कुरा भनेको एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभलको गन्तव्य सूची 2025 मा नेपाल 7औं स्थानमा परेको छ। पाँचौं नम्बरको प्रश्नमा भनेको छ, विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जेसो अल्बर्टो पेपे मुजिका कोर्डानोको निधन कहिले भएको हो? यसको सही उत्तर हो सन् 2025 को मे 13 मा 89 वर्षको उमेरमा विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपतिको निधन भएको हो। त्यसैगरी छैटौं नम्बरको प्रश्नमा भनेको छ, साइटिसको पुरारूप के हो? CITES, साइटिसको पुरारूप के हो? यसको सही उत्तर भनेको Convention on International Trade in Endangered Species of World Fauna and Flora भन्ने रहेको छ। दुर्लभ सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि सन् 1975 जुलाई 1 देखि लागू भएको हो। साइटिस भन्ने महासन्धि कहिलेदेखि लागू भएको हो भनेर पनि सोधिदिन सक्छ। र नेपालले सन् 1975 मा नै यस सन्धिमा चाहिँ हस्ताक्षर गरेको हो। 1975 देखि नै लागू भएको हो र नेपालले पनि 1975 मै हस्ताक्षर गरेको हो र 1975 को जुलाई 1 देखि साइटिस महासन्धि लागू भएको हो। प्रश्न नम्बर 7 मा भनेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यो दोलखा जिल्लामा रहेको छ। सुन्द्रावती सतीदेवीको मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्डहरू रहेका छन्। सुन्द्रावती सतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको छ।
प्रश्न नम्बर 8 मा भनेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? यसको सही उत्तर हो 2082 को असार 13 गते राष्ट्रिय पर्यटन नीति 2082 लाई स्वीकृत गरिएको छ। प्रश्न नम्बर 9 मा भनेको छ, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कसलाई सम्मानित गर्यो? राष्ट्रिय खेलकुद सम्मान 2082बाट खेलाडीतर्फ पारा ताइक्वान्डोमा भरत सिंह महता, तेक्वान्दोमा प्रेमबहादुर लिम्बू र वीरबहादुर महरा, त्यसैगरी कबड्डीमा अर्जुना कुलिङ राई र मनुमती विष्ट, त्यसैगरी महिला फुटबलरमा दिपा शाही। र अब प्रशिक्षकतर्फ तेक्वान्दोबाट कविराज नेगी, त्यसैगरी बक्सिङ निर्णायकतर्फ धनकुमार मैनाली, त्यसैगरी चिकित्सकतर्फ राजु डङ्गोल महर्जनलाई सम्मानित गर्यो। उपयुक्त पुरस्कारको राशि चाहिँ झन्डै 1 लाख रुपियाँ रहेको छ। खेलकुद पत्रकार श्रीलोचन राजुपाध्यायलाई खेलकुद पत्रकारिता सम्मानसहित 50,000 रुपियाँ प्रदान गरिएको हो भने खेलकुद पत्रकार प्रोत्साहन पुरस्कार अन्तर्गत विभिन्न प्रदेशबाट 9 जना पत्रकारलाई झन्डै 25,000 रुपियाँसहित सम्मान गरिएको छ। प्रश्न नम्बर 10 मा भनेको छ, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? राष्ट्रिय खेलकुद नीति 2082 असार 9 गते गरिएको हो। पर्यटन नीति असार 13 गते गरिएको हो भने खेलकुद नीति भनेको चाहिँ असार 9 गते गरिएको हो, दुईटै असार महिनामै। र संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधिएको छ। सन् 2025 को जुन 30 देखि जुलाई 3 सम्म स्पेनको सोभियामा सम्पन्न भएको छ। सन् 2025 को जुन 30 देखि जुलाई 3 सम्म स्पेन देशको सोभिया भन्ने ठाउँमा। सम्मेलनमा नेपाल लगायत संयुक्त राष्ट्रसङ्घका अधिकांश सदस्य राष्ट्रका प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता रहेको थियो। सम्मेलनको पूर्व सत्रमा अतिकम विकसित मुलुकको अध्यक्षको हैसियतमा जुन 30 का दिन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन गरिएको हो। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले सम्बोधन गर्नुभएको हो भनेर पनि यदि तपाईँहरूले सोध्यो भने सन् 2025 को जुन 30 का दिन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्नुभएको छ। पछिल्लो दशकमा अल्पविकसित राष्ट्रको ऋण 3 गुणा बढेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले असमान व्यापार वृद्धि र कमजोर लगानीका कारण विश्वव्यापी गरिबीको दर उस्तै रहेको बताउनु भएको थियो। र प्रधानमन्त्री ओलीले सम्मेलनको पूर्व सन्ध्यामा सिभिल सोसाइटी फोरमद्वारा आयोजित अर्को समारोहको पूर्ण सत्रमा प्रमुख अतिथिकै हैसियतमा सम्बोधन गर्नुभएको थियो। र अरू कुराहरूभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको संयुक्त राष्ट्रसङ्घीय विकास सम्बन्धी वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन भनेको सन् 2025 को जुन 30 देखि जुलाई 3 सम्म भयो स्पेनको सोभियामा र प्रधानमन्त्री केपी शर्मा ओलीले जुन 30 को दिन नै सम्बोधन गर्नुभएको थियो। प्रश्न नम्बर 12 मा भनेको छ, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? यो तपाईँहरूलाई थाहा भएकै कुरा छ। धेरै गजुर भएको मन्दिर चाहिँ पाटनको कृष्ण मन्दिर हो, जहाँ 21वटा गजुर रहेका छन् र गजुर नै नभएको मन्दिर भनेको चाहिँ अशोक विनायक मन्दिर हो। प्रश्न नम्बर 13 मा भनेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? यसको सही उत्तर हो विक्रम संवत 2074 को मङ्सिर 1 गतेदेखि, 74 साल मङ्सिर 1 गतेदेखि आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात गरेको हो। प्रश्न नम्बर 14 मा भनेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2039 मङ्सिरको 20 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, जसलाई NAQM पनि भनिन्छ, त्यसको स्थापना भएको हो। प्रश्न नम्बर 15 मा भनेको छ, नेपाल र भारत बीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही उत्तर हो मोहन शमशेरले हस्ताक्षर गरेका थिए सन् 1950 को भारतसँग भएको सन्धिमा र भारतको तर्फबाट चाहिँ चन्द्रेश्वर नारायण सिंहले हस्ताक्षर गरेका थिए। हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? यसको सही उत्तर हो पलौनी पुरस्कार भनेर भनिन्छ। कुनै पनि वस्तु हरायो र त्यो वस्तु चाहिँ उक्त मान्छेले फिर्ता गर्यो र उसलाई केही पुरस्कार दिइयो भने त्यसलाई चाहिँ पलौनी भनेर भनिन्छ उक्त पुरस्कारको नाम। र प्रश्न नम्बर 17 मा भनेको छ, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? यसको सही उत्तर हो माछापुच्छ्रे हिमाललाई चिनिन्छ। प्रश्न नम्बर 18 मा भनेको छ, रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो भनेको नेपालको सैनिक गान पनि हो। उक्त गीतको सर्जक भनेको चाहिँ गोपाल प्रसाद रिमाल हुनुहुन्छ। प्रश्न नम्बर 19 मा भनेको छ, अन्डा पार्ने स्तनधारी जीव कुन हो? यसको सही उत्तर हो प्लेटिपस भन्ने जीवले चाहिँ अन्डा पार्छ, जुन स्तनधारी जीव हो। प्रश्न नम्बर 20 मा भनेको छ, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरिएको हो। यसको सही उत्तर हो विक्रम संवत 2082 को असार 13 मा निर्णय गरिएको हो। र 82 असार 13 मै अर्को कुरा भनेको पर्यटन नीति पनि प्रमाणित अथवा स्वीकृत गरेको छ। त्यसरी पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ। 2082 असार 13 गतेको दिन कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरिएको हो। सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा लगाउनका लागि सो न्यायाधिकरण गठन गरिएको हो। तीनवटा सदस्य भएको, कीर्तिबहादुर बस्नेत अध्यक्ष, बसन्त राजपुरी चाहिँ धनकुटाबाट सदस्य, त्यसैगरी गोविन्द बहादुर शर्मा गैहे पनि उहाँको थर होला सायद, र उहाँ चाहिँ तनहुँको हुनुहुन्छ। उहाँहरू तीनजना भएको न्यायाधिकरण गठन गरिएको छ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 21 मा भनेको छ, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको सही उत्तर हो असोज 15 गते सरकारले राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय गरेको छ, विक्रम सम्वत 2082 असार 13 गतेको मन्त्री परिषदको निर्णय अनुसार। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।